देवेन्द्र सर, कुरो के हो भने अघि लक्ष्मीले अफ क्यामेरामा भनेको थियो, एकजना कसले हो उसले भन्दै थियो, नाम चाहिँ थाहा पाएन, बिर्सेँ भन्दै थियो, त्यो सहयोग गर्छु भन्ने मान्छेले सहयोग पठाएन भनेको छ।
हजुर हजुर
मलाई चाहिँ के भन्न मन लाग्यो भने रानीलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु
हजुर ए
गरिबलाई
नभन्नु अरे भन्ने उखान थियो। त्यस्तै उसलाई आशो सञ्चय नदिनु, कसले हो त्यो पैसा चाहिँ भरिसके पठाइदिएदेखि यो छाना लाउन त हुन्थ्यो भन्ने लाग्यो क्या मलाई।
त्यस्तै भइरहेछ।
हाम्रो त्यो चाहिँ दिदी उषा कि उमा पो थियो, उमा राई दिदीको ससुराले चाहिँ युकेबाट
उमा।
हजुर हजुर
योभन्दा 5-6 महिना अगाडि म पैसा उठाउँदैछु, पैसा उठिरहेछ, 1 लाखदेखि 2 लाखसम्म हुन्छ कि कति, 1 लाख कति हुन्छ म पठाइदिन्छु भनेको थियो, मलाई नै सुनाएको थियो।
हजुर हजुर। ए अँ,
नम्बर पनि मसँग छ, तर उहाँले अहिले फोन उठाउनुहुन्न। अनि त्यस कारणले चाहिँ अब सकभर होइन, अब हुन त उहाँ एउटा परालको सानो कुठीमा गुन्युभित्र बसेको एउटा लक्ष्मी अहिले होइन उद्धार गर्दै गर्दै अनि त्यो भिडियो हेरेर सायद पैसा उठायो होला उहाँहरूले अथवा उठाएन होला, त्यो हामी जान्दैनौँ, तर दिन्छु भनेपछि आश्वासन थियो नि त।
कुनैभित्र हजुर। त्यही त।
अहिले बिजोग भयो नि त। युकेदेखि थियो तिमी कुराकानी गरेको के
हजुर, उहाँ दाइसँग म आफै बोलेको, म बहिनी पैसा उठाउँदैछु। अनि त्यहाँ सुरुमा बोल्दा चाहिँ बहिनी म युकेमा छु, बुहारीको खातामा हालिदिन्छु भन्नुहुँदै थियो कि उमा दिदीको खातामा।
हजुर
अनि मैले भने देवेन्द्र सर अथवा रवि किरण सरको नम्बरमा यो मेरो भिडियो त हेरिहाल्नुहुन्छ, त्यहाँ नम्बर दाईहरूले छोड्नुभएको हुन्छ, अनि दाईहरूकै एकाउन्टमा हालिदिनु भनेर थिएँ। खोइ
हुन्छ भन्नुभयो।
हुन्छ भन्नुभयो।
हुन्छ भनेको अहिले 5-6 महिना भयो, आशै आशामा बसेको छ लक्ष्मी परे।
हजुर।
यो भिडियो चाहिँ युकेको प्रत्येक नेपालीले सेयर गर्नुहोला, पक्कै पनि लक्ष्मीको पैसा अलिकति उठेको हुनसक्छ यहाँ होइन। उमा दिदीको ससुरा भन्ने खालको कुरा आयो। अनि उहाँको ठुलो धर्म रहनेछ कि यो घरको च्यादर सिँगै 1 लाख लाग्छ, तल झ्याल ढोका 50,000 लाग्छ, त्यति मात्रै भयो भने त देवेन्द्र लिम्बूले धान्न सक्छ।
सकिन्छ।
देवेन्द्र लिम्बूको पनि त नि युट्युब र फेसबुकदेखि अलिअलि पैसा आउँछ। लाइभमा टिकटक लाइभमा बसेर माग्नु पऱ्यो नि त, पऱ्यो त्यो त पऱ्यो किन
पर्यो। त्यही त मैले अघि भने जस्तै हाम्रो नेपालमा राजा रानी त छैन, रानीलाई लान्छु नभन्नु अरे, गरिबलाई दिन्छु नभन्नु अरे। यति तपाईँले त्यहाँ कोही साथीभाइ इष्टमित्रसँग चाहिँ होइन लक्ष्मीको लागि बिचरा दुःख पाएको रहेछ, गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर केही पैसा उठाइदिनु भएको छ भने यतिखेरै हो उसको यहाँ देखिराख्नु भएको छ, जरुरी च्यादर लाउन पाएको छैन, ढोका लाउन पाएको छैन, हरेक कुरा छ र त्यो पैसा उठेको छ भने पठाइदिनु होला, सहयोग हुन्छ।
जरुरी
र यतिखेर निकै लामो समयपछि 6 महिना अगाडि उसको भिडियो हामीले उठाएको हो, बिचमा अलिकति ब्रेक भयो, हरेक कुरा मिलाउँदा उसको कागजपत्र डकुमेन्ट बन्दा ओर्दा, र अहिले प्रत्यक्ष तपाईँहरूको हामीले यहाँ घर देखाइरहेको छौँ होइन, बनिरहेको छ।
जी। श्याम सर उहाँ त जिरो थियो नि त,
जिरो नि उता बिचरा परालको कुन्युभित्र ओढ्ने ओछ्याउने त्यही भएर दुईवटा बच्चा छोरा लिएर बसेर भोक भोकै बुढोको मृत्युपछि होइन उहाँको देहनपछि त्यो परालको कुन्युमा शीत पानी छोपिँदै अब त्यही ओढ्ने त्यही ओछ्याउने गर्दै उसले आफ्नो ऊ बारिरहेको थियो क्या, के भन्छ त्यसलाई होइन, दुःख बारिरहेको थियो।
मृत्यु भयो।
त्यो अवस्थामा भेट्टाएर तिनजुरेले देवेन्द्र सरले रेस्क्यु गर्नुभयो। त्यो रेस्क्यु गरिसकेपछि अहिले यतिसम्म भएको छ।
श्याम सर पनि हुनुहुन्थ्यो,
म पनि थिएँ होइन, अनि दिपिका भुजेल पनि थियो, हाम्रो रवि किरण सर हुनुहुन्थ्यो हाम्रो होइन, सबैजनाले होस्टेमा हैँसे गर्दै अहिले लक्ष्मी यहाँसम्म पुगेकी छिन्।
दिपिका भुजेल पनि थियो,
र असली पीडितलाई तपाईँहरूले स्वदेश विदेशबाट रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा हजुरबा हजुरआमा सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। किनभने समुद्र पनि एकैचोटि समुद्र हुँदैन, त्यसको लागि चाहिँ थोप्पा थोप्पा पानी परेको चाहिँ बग्दै गएर समुद्र हुन्छ। त्यस्तै यी लक्ष्मीको लागि तपाईँहरूले थोरै थोरै सकेको मात्र सहयोग, सकेको भन्दा तपाईँहरू सहयोग नगर्नुहोस्।
थोरै थोरै
तपाईँहरूले मठ मन्दिर गुम्बा चर्च के अरे अर्को त्यो इसाईको चाहिँ उसमा धाइराख्नु पर्दैन। तपाईँहरूले जस्तै यस्तै सहयोग गर्नुपर्ने असली पीडितलाई केही सहयोग गर्नुभयो भने तपाईँहरूको मन हलुकादेखि लिएर तपाईँहरूको पुण्यको काम पनि त्यहीँ बन्नेछ।
भनेछ।
र प्लिज एकचोटि यो लक्ष्मीको लागि बिचरा ऊ आफैमा चाहिँ एक खालको शारीरिक अशक्त भएको हुनाले उसको दुईवटा बच्चाहरू छ, उसले धेरै ठक्कर पार इन्डियादेखि नेपालदेखि सबैतिर घुमेर अहिले श्रीमान गुमाउन पुगेकी छिन् र उसको कोही पनि सहारा नभएको हुनाले यतिखेरको सहारा भनेकै मिडिया हो र देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी आमा बुवा तपाईँहरू सबैजना हो र एकचोटि उहाँलाई यो घरसम्म सक्दिनको लागि चाहिँ सम्पूर्णलाई आग्रह पनि गर्छु म चाहिँ।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, बुझिसक्नुभयो होइन। किनभने यहाँ हात्ती छिरो पुच्छर अड्क्यो झैँ भएको कुराले यो अन्तिम घडीमा होइन अलिकति समस्या परेको छ। पहिला जतिसुकै धेरै लक्ष्मीलाई सहयोग गर्नुपर्छ, मिना तामाङलाई सहयोग गर्नुपर्छ, अनु परिवारलाई सहयोग गर्नुपर्छ अनि उहाँले यो भिडियो एकचोटि हेर्नुभयो भने एकचोटि थोरै थोरै, धेरै होइन, थोरै थोरै सहयोग गरिदिनु होला। यति यति सहयोग गर्नु भने यो घरको च्यादर स्यादर खाट साट के के हुन्छ। अनि लक्ष्मी एउटा अशक्त भए पनि उसले आफै मागी खाँदै गर्नुहुन्छ कि त्यति नै हो लक्ष्मी हामीले गर्ने। फेरि त्यहाँदेखि त दाइ भनेर चाहिँ फोन नगर्नु ल, अब 6-7
हुन्छ। बेला बेलामा त गर्छु नि दाइ।
बेला बेला गर्छौ।
हजुर।
अब म चाहिँ के भन्छु भने नि, मैले जति नै सहयोग गरेको छु अहिलेसम्म होइन,
हजुर।
अनि कतिजनाले घर बनाइदिएको छु, कतिजना क्यान्सर पीडितलाई 16 लाख 17 लाख, अशक्तलाई 15-20 लाख कति गरेको छु, 2-3 करोड गरेको छु होइन। यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले, मैले जति नै सहयोग गरेको छु, 10,000 मात्रै गरेको छु, 5,000 गरेको छु भने मलाई केही गर्नु पर्दैन। म मर्दा चाहिँ मलामी आइदिनु होला, बास त्यति नै हो। मलाई अब फेसबुकमा त देखिन्छ नि त होइन
कहाँ तपाईँ अझै 100 वर्ष बाँच्नु नि दाइ, कहाँ अहिले मरेर हुन्छ नि।
होइन। दर्शकबिन, मिना तामाङलाई चिन्नुहुन्छ हजुरहरूले? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र मिना तामाङ धेरै बिमारी थियो पहिला, र यति बिमारी थियो कि उहाँको 2-4 महिना त भिडियो मात्रै उठ्यो, निकै भाइरल पनि भयो। त्यतिखेर मिना तामाङले मैले भिडियोमा बोल्दैछु कि म कता जाँदैछु भन्ने कुराहरू उसलाई थाहै थिएन दर्शकबिन। त्यस कारणले धेरै दर्शकले भन्नुभयो उहाँ भाइरल भएपछि मिना तामाङलाई जसरी भए पनि उपचार गरौँ र उपचार गर्नुपर्छ भनेर धेरै सहयोग आएको थियो। र तकरिबन 20-22 लाख सहयोग आउँदाखेरि उहाँको एउटा 10 लाखको घर किनिएको थियो र उहाँको आफ्नै नामको जग्गा लाल पूजा सहितको धनी पूजा सहित निकालेको थियो र अझै पनि उहाँको पैसा 5 लाख डिपोजिट सिँगै छ। र 6.5 लाख हामीले राखेको थियौँ चल पैसा, 1.5 लाख पैसा सिधिसक्यो इन्डिया जाँदा जाँदा, अझै उहाँको 5 लाख पैसा छ। त्यस कारणले त्यो हुँदै अनुपरिवारको कसले हेर्नुभयो, अनुपरिवारमा 27 लाख कति उठेको थियो, त्यो हामीले भिडियो सार्वजनिक गरेको थियौँ। र लक्ष्मीको उठाउँदाखेरि चाहिँ यो पछाडिको ब्याकग्राउन्डको घर देख्दै हुनुहुन्छ भने यो लक्ष्मीको घर हो र यो चाहिँ नम्बरी लाल पूजा भएको र सोनिया लिम्बूको टिम झापाको झिलझिलदेखि अलिक तलतिर हो। उहाँले चाहिँ सोनिया लिम्बूको टिमले चाहिँ उहाँलाई दान गर्नुभएको थियो। सुखराज लिम्बू हुन्छ, त्यहाँको हिमाल सबै हुन्छ। र लक्ष्मीलाई जग्गा दान गरिसकेपछि हामीले उहाँको पैसा 4 लाख रुपियाँ थियो। 4 लाख रुपियाँ हुँदाखेरि हामीले यो घर थाल्दाखेरि यो अहिले टिङलिङ्गै एउटा खम्बा जस्तो उठिएको छ दर्शकबिन। त्यस कारणले तपाईँले सकेको सहयोग गर्नुहोला, नसकेको यो भिडियो सेयर गर्नुहोला। आज मिना तामाङ पनि लक्ष्मीलाई भेट्न आएको छ। किन भन्दा लक्ष्मीभन्दा नि पीडित अपाङ्ग अथवा अपाङ्ग भन्दा पनि अब होइन अलिक सिधा भाषा भयो होला, अशक्त उहाँ लक्ष्मी हो। उहाँको छोरा दुईवटा सानसानो बच्चा छन् भने उहाँको श्रीमान केदार भने भारतमा सँगै जाँदाखेरि उहाँको होइन मृत्यु हुनु पुगेको थियो, हेर्दा हेर्दै छटपटेर। त्यस कारणले उहाँ बिजोग भएको थियो।